यस्तो जिन्दगीको स्ट्रगल पिरियड लगभग 16-17 इयर हो। मैले कहिले पनि सोचिनँ कि स्ट्रगल पिरियड अन्त्य गर्छु भनेर। र अब म यस्तो पनि सोच्न थालेँ कि लाइफ सधैँ यस्तै रहेछ। मान्छेको इच्छा, आकाङ्क्षा, मान्छेको ड्रिम कहिले पनि पुरा नहुँदो रहेछ। लाइफभरि मेरो सायद स्ट्रगलमै जस्तो फिल भइरहेको छ। हुन त एउटा मेरो आफ्नो व्यक्तिगत प्रब्लम पनि हो, मेरो प्रब्लम मेरो कमजोरी हो। सायद मैले स्ट्रगल पिरियडमै मैले फ्युचर प्लान बनाएको भने सायद केही पिकअप लिन्थेँ मलाई जीवनमा। तर हुन्छ नि, जहिले नि आफ्नो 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 आफन्तहरू मात्रै हेरेँ, साथीभाइ। लाइफमा मैले त्यति हुन्छ नि इन्जोय, अहिले कमाइस, अहिले मोज गर, भोलिको दिनमा देखा जाएगा, यो पनि मैले लाइफमा गरिनँ। मेहनत गरिरहेँ, मेहनत गरिरहेँ, तर एउटा फ्युचर एउटा प्लान मैले गरिनँ। सो एउटा मेरो व्यक्तिगत वेदना हो। साथीभाइलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला। धेरै काम गरेँ मैले लाइफमा, धेरै कुराको एक्सपिरियन्स छ, धेरै कुराको अनुभव छ, तर ती एक्सपिरियन्स, ती अनुभवहरूले मेरो दुःख टारेन। मलाई बाध्य बनायो कि अर्काको देशमा गएर मजदुरी गर्नु, अर्काको गुलामी बन्नु। पछुतो लाग्छ, दुःख लाग्छ। बाई the way, यही थाहा पनि। सो जिन्दगीको कहानी कस्तै छ साथीहरू, स्ट्रगलको अनसक्सेस होइन, एटलिस्ट सेयर त गरौँ।